Hello everyone, welcome back to English Pro. Today we are going to learn one of the most important parts of spoken English, WH word plus helping verb combinations like who is, what are, where was and so on. Okay, so आजको भिडियोमा हामीले के सिक्छौँ त WH word plus helping verb को कम्बिनेसनबाट चाहिँ सेन्टेन्सको स्ट्रक्चर विथ एक्जाम्पल। हामी अंग्रेजी बोल्नको लागि तपाईले यस्ता छोटो छोटो स्ट्रक्चर याद गरेर चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। सो WH word भनेको प्रश्न सुरु गर्ने शब्द हो। ओके, सो WH वर्डबाट तपाईले चाहिँ प्रश्न कहाँ, कहिले, को, किन, कसरी, कसको, हैन, कुन भनेर चाहिँ हामीले जुन प्रश्न सोध्छौँ ती सोध्ने शब्दहरू चाहिँ के हुन् त who, what, where, when, why, how, which, whose। तपाईले अंग्रेजीमा प्रश्न सोध्न जान्नु एकदमै आवश्यक छ, हैन? किनकि जति तपाईलाई एन्सर दिन आवश्यक छ त्यति धेरै तपाईले चाहिँ प्रश्न सोध्न पनि जान्नु पर्यो, त्यो पनि एकदमै महत्त्वपूर्ण छ, राइट? सो हेल्पिङ वर्ब भन्नाले चाहिँ is, are, was, were, am, will आदि हुन्। यी क्रियामा चाहिँ समय र व्याकरण देखाउँछ। कहिले भन्न चाहिँ is, am, are हामीले प्रेजेन्टको कुरा गर्दाखेरि परेको हुन्छ। वाज र वर भनेको चाहिँ पास्टको र विल चाहिँ फ्युचरको। ओके, सो यसले चाहिँ कुन समयमा चाहिँ के के भएको छ कुरा भन्न जनाउनको लागि चाहिँ यो हेल्पिङ वर्बले चाहिँ हामीलाई बताइदिन्छ। ओके, सो जस्तो एक्जाम्पल who is भनेको को हो, वेयर वाज भनेको चाहिँ कहाँ थियो। र WH word सम्बन्धी भिडियो मैले अलरेडी पोस्ट गरिसकेको छु। हामीले who, wait, where हैन कसको लागि प्रयोग गर्ने भनेर चाहिँ अल डिटेलमा तपाईले चाहिँ प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। ओके, सो यो भिडियोलाई सुरु गरौँ। Let's get started. Who is, who is भनेको को हो। तपाईले को हो बोल्नु पर्यो, who is। ऊ को हो, who is he। ऊ को हो, उनी को हुन्, who is she। Who is she, उनी को हुन्। Who is your teacher, तिम्रो शिक्षक को हो। Who is your best friend, तिम्रो सबैभन्दा मिल्ने साथी को हो, हैन? सो सोध्नु पर्यो कि को हो भनेर चाहिँ। त्यसको लागि तपाईले चाहिँ के प्रयोग गर्ने त who is। Okay, को हो मात्रै छ है त, के गरिरहेको छौ भन्न चाहिँ छैन। कि तपाईले चाहिँ कुनै कामको बारेमा तपाईले बताउँदै हुनुहुन्छ, के गरिरहेको छौ, ऊ को भनेर सोध्नु पर्यो, हैन? सो त्यस्तो केसमा चाहिँ हामीले के गर्ने त वर्ब प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै वर्ब छैन, तपाईले चाहिँ को हो के हो को लागि चाहिँ हामीले नाउनको प्रयोग गर्ने। Okay, noun, pronoun. Who are, who are भनेको को को हुन्, के त who is भनेको तपाईले एकजनाको लागि सोध्नु पर्यो। अब को को हैन धेरैको लागि सोध्नु पर्यो भने चाहिँ हुसँग चाहिँ आर को प्रयोग गर्ने। Who are they, who are they, उनीहरू को हुन्। Who are your friends, who are your friends, तिम्रा साथीहरू को को हुन्, हैन? अब एकजनाको लागि तिम्रो साथी को हो एकजनाको लागि तपाईले सोध्नु पर्यो who is your friend। अब धेरैको लागि तिम्रो साथीहरू को हुन्, को को हुन्, who are your friends। Okay, so are को प्रयोग गर्ने। Who was भनेको को थियो पास्टमा, हैन, को थियो पास्टमा, अनि एकजनाको लागि सोध्नु पर्यो भने चाहिँ who was। So who was at the door, who was at the door, ढोकामा को थियो। Who was your first teacher, who was your first teacher, तिम्रो पहिलो शिक्षक को थियो। पास्टमा चाहिँ को थियो भनेर सोध्नु पर्यो भने चाहिँ who was को प्रयोग गर्ने। अब who were, को को थिए, अब धेरैको लागि सोध्नु पर्यो, हैन, धेरैको लागि सोध्नु पर्यो भने चाहिँ who were को प्रयोग गर्ने। Who were those people, who were those people, ती मान्छेहरू को थिए। Who were those people. Who were you talking to, who were you talking to, तिमी कोसँग कुरा गर्दै थियौ। Who were you talking to. What is, what is भनेको के हो। ओके, यो के हो, what is this, what is this. What is your name, तिम्रो नाम के हो। What do you do, तिमी के गर्छौ, हैन? सो तपाईले चाहिँ के हो भन्न कसैलाई चाहिँ कुनै इन्फर्मेसन लिँदै हुनुहुन्छ भने What is को प्रयोग गर्ने एउटाको लागि चाहिँ। अब धेरैको लागि के हुन् भन्नु पर्यो भने चाहिँ what are, के छन् के हुन्को लागि चाहिँ what are. What are these, यी के हुन् अथवा यी के के हुन्। What are these. What are your hobbies, तिम्रो सोख के के हुन्, मतलब तपाईँलाई चाहिँ गर्न एकदम मनपर्ने कुराहरू चाहिँ के के हुन्, हबिजहरू भन्नु पर्यो। So what are your hobbies. What was, what was भनेको के थियो, पास्टमा चाहिँ के थियो हैन सोध्नु पर्यो। जस्तो त्यो आवाज के थियो, what was that noise, what was that noise, त्यो आवाज के थियो। What was your dream, तिम्रो सपना के थियो। What was your dream. What were, what were, what were भनेको के थिए। What were they doing, what were they doing, उनीहरू के गर्दै थिए। What were your answers, तिम्रा उत्तरहरू के थिए। सो what were भनेको के थिए, अलिक धेरैको लागि चाहिँ। Where is, where is भनेको कहाँ छ, एउटाको लागि सोध्नु पर्छ, सिङ्गुलरको लागि चाहिँ कहाँ छ भनेर। Where is my book, where is your house, तिम्रो घर कहाँ छ हैन। So where is my book, मेरो किताब कहाँ छ। Where is your home, where is your house, तिम्रो घर कहाँ छ। सो कहाँ भनेर सोध्नु पर्यो भने चाहिँ वेयर is. So एउटाको लागि सोद्धा वेयर is, तपाईँले धेरैको लागि सोध्नु पर्यो भने वेयर are, कहाँ छन्, where are. Where are my keys, where are my keys, मेरा साँचाहरू कहाँ छन्। Where are my keys. Where are your parents, where are your parents, तिम्रा आमा बुवा कहाँ छन्। Where are your parents. Where was, where was भनेको कहाँ थियो। Where was the cat, where was the cat, बिरालो कहाँ थियो। Where was your phone, तिम्रो फोन कहाँ थियो। Where was your phone, कुनै लोकेसनको लागि चाहिँ हामीले सोध्नु पर्यो कहाँ। Where are you going, तिमी कहाँ जाँदैछौ हैन। सो तपाईँ where are you coming from, तिमी कहाँबाट आउँदैछौ। सो तपाईँ कुनै लोकेसनको बारेमा अथवा जाँदै गरेको आउँदै तपाईँले कुनै लोकेसन सोध्दै हुनुहुन्छ, कहाँ गयो कहाँ आयो हैन, कहाँ थियो कहाँ थिए भनेर चाहिँ हामीले सोध्नु पर्यो लोकेसनको भने चाहिँ वेयरको प्रयोग गर्ने। ओके, र अर्को छ वेयर वर भनेको कहाँ थिए, धेरैको लागि सोध्नु पर्यो भने चाहिँ where were. Where were they yesterday, उनीहरू हिजो कहाँ थिए। Where were they yesterday. Where were you last night, तिमी हिजो राति कहाँ थियौ। Where were you last night. When is, when is भनेको कहिले हो, कहिले हो, यो हामीले चाहिँ समय सोध्नु पर्यो। तिम्रो जन्मदिन कहिले हो। When is your birthday, when is your birthday, तिम्रो जन्मदिन कहिले हो। When is the class, कक्षा कहिले हो। When is the class. Okay, कुनै समय हैन, तिमी कहिले आएको हो, तिमी कहिले जाँदैछौ हैन, तिम्रो अनि बिहे चाहिँ कहिले हो। सो तपाईँले चाहिँ कुनै टाइम रिलेटेड कुनै प्रश्न गर्नुहुन्छ हैन, कहिले भनेर चाहिँ, त्यसको लागि तपाईँले चाहिँ के प्रयोग गर्ने त, वेनको प्रयोग गर्ने। अब एउटा सोध्दै हुनुहुन्छ भने चाहिँ इजको प्रयोग गर्ने, हेल्पिङ भर्ब हैन। अब धेरैको लागि सोध्नु पर्यो भने चाहिँ आरको प्रयोग हुन्छ। जस्तो इक्जाम्पल हेरौँ, when are भनेको चाहिँ कहिले छन्, कहिले हुन्। When are your exams, when are your exam, तिम्रो परीक्षा कहिले छन्। When are they coming, when are they coming, तिनीहरू कहिले आउँदैछन्। When are they coming. When was, अब कहिले थियो, पास्टको कुरा भनौँ, कहिले थियो हैन। When was the exam, when was the exam, परीक्षा कहिले थियो। When was the exam. When was the event, कार्यक्रम कहिले थियो हैन। When was the event, कुनै पनि समय तपाईँले पास्ट हैन प्रेजेन्टमा बोल्दाखेरि चाहिँ के गर्ने त, हेल्पिङ भर्ब अनुसार चाहिँ तपाईँले चाहिँ प्रयोग गर्ने हो। सो पास्टको हेल्पिङ भर्ब के हो त, वाज र वर हो हैन। सो प्रेजेन्टको के हो त, is are प्रयोग हुन्छ। ओके, सो कहिले थियो कुनै एउटाको लागि सोध्नु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने।
अब कहिले थिए भनेर धेरैको लागि सोध्नु पर्यो when were. Okay, when were you born? तिमी कहिले जन्मियो? When were they here? उनीहरू यहाँ कहिले थिए? Why is, why is भनेको किन हो, किन छ, किन हो, कुनै कारण सोध्नु पर्यो। तिमीले यस्तो किन गरेको? Why did you do this? हैन? Why are you laughing? तिमी किन हाँसिरहेको? Why did you came here? Why did you come here? तिमी यहाँ किन आएको? हैन? सो तपाईँले चाहिँ किन भनेर कुनै प्रश्न सोध्नु पर्यो भने चाहिँ why को प्रयोग गर्ने। जस्तो why is he crying? Why is he crying? ऊ किन रोइरहेको छ? Why is he crying? Why is it important? Why is it important? यो किन महत्त्वपूर्ण छ? Why is it important? Why are, किन छन्? Why are you late? तिमी किन ढिला भएको? Why are you late? Why are they angry? Why are they angry? उनीहरू किन रिसाएका छन्? Why are they angry? Why was, why was भनेको किन थियो? Why was the door open? Why was the door open? ढोका किन खुला थियो? Why was she sad? Why was she sad? उनी किन दुखी थिइन्? सो कुनै कारण, किन दुखी थिइन् भन्न चाहिँ कुनै कारण, ढोका किन खुला थियो हैन, के कारणले चाहिँ खुला थियो त, के कारणले उनी दुखी भइन् त, जस्तो कुनै कारण बताउनु पर्यो। तपाईँले कारण सोध्दै हुनुहुन्छ कि किन यस्तो भएको भनेर चाहिँ त्यसको लागि तपाईँले वाइको प्रयोग गर्ने। Why were, why were भनेको किन थिए। Why were you silent? Why were you silent? तिमी किन चुप लाग्यौ? Why were you silent? Why were they laughing? Why were they laughing? तिनीहरू किन हाँसिरहेका थिए? How is कस्तो छ? How is, how is your health? तिम्रो हेल्थ कस्तो, तिम्रो स्वास्थ्य कस्तो छ? How is your health? How is the weather? आजको मौसम कस्तो छ? How is the weather? How are कस्ता छन्? How are, how are your friends? How are your friends? तिम्रा साथीहरू कस्ता छन्? How are your friends? How are the students? How are the students? विद्यार्थीहरू कस्ता छन्? How was भनेको कस्तो थियो? How was, how was your day? तिम्रो दिन कस्तो बित्यो? तिम्रो दिन कस्तो थियो? तिम्रो दिन कस्तो रह्यो? कस्तो भयो? How was your day? How was the movie? Cinema कस्तो थियो? चलचित्र कस्तो थियो? How was the movie? How were भनेको कस्ता थिए? How were the questions? How were the questions? प्रश्नहरू कस्ता थिए? How were your results? त्यो नतिजा कस्तो थियो? How were your results? Which is भनेको कुन हो? Which is, which is your pen? तिम्रो कलम कुन हो? Which is your pen? Which is better? कुन राम्रो छ? कुनै विकल्प छनौट गर्नु पर्यो तपाईँले, यो लिने कि त्यो लिने भने कुन दुईटा तिनवटा मध्ये चाहिँ कुन त भन्न चाहिँ कुनै छनौट गर्नु पर्यो भने चाहिँ which प्रयोग गर्ने। ओके, which are भने कुन कुन हुन्? Which are your shoes? तिम्रा जुत्ता कुन हुन्? Which are your shoes? Which are the best? सबैभन्दा राम्रो कुन छ वा कुन हो? Which are the best? Which was भनेको कुन थियो? Which was, which was your first school? Which was your first school? तिम्रो पहिलो स्कुल कुन थियो? Which was the answer? Which was the answer? उत्तर कुन थियो? Which were, which were भनेको चाहिँ कुन कुन थिए? Which were your favorite subjects? Which were your favorite subject? तिमीलाई मनपर्ने विषयहरू कुन थिए? Which were your books? Which were your books? तिम्रा किताबहरू कुन थिए? Which were your books? Who is, whose is भनेको कसको? Whose is, कुनै कुराको तपाईँले चाहिँ स्वामित्व बताउनु पर्यो, यो कसको हो भनेर चाहिँ। जस्तो घर तपाईँले देख्नुहुन्छ, यो घर कसको हो सोधिन्छ नि। So whose is this house, हैन? सो चाहिँ कुनै मालिकको स्वामित्वको त्यो ओनरसिपको बारेमा चाहिँ सोध्दैछौँ भने चाहिँ हुजको प्रयोग गर्ने। जस्तो हुज is this bag, यो झोला कसको हो? Whose is this bag. Whose is that phone, त्यो फोन कसको हो? Whose is that phone. Whose are, कसका हुन्? Whose are these books, whose are these books, यी किताबहरू कसका हुन्? Whose are these books. Whose are those shoes, यी जुत्ताहरू कसका हुन्? Whose are those shoes. Okay, that's all for today. Thank you so much for watching.